फ्याक्टर थ्योरम पनि एकदमै इम्पोर्टेन्ट हुन्छ पोलिनोमियलभित्र चाहिँ। यसबाट पनि विभिन्न क्वेसनहरू चाहिँ तपाईले सोध्न सक्छ। फ्याक्टर थ्योरमको स्टेटमेन्ट भनेको चाहिँ यदि एफएक्स एउटा पोलिनोमियल हो अनि त्यसै गरी ए रियल नम्बर हो भने एक्स माइनस ए चाहिँ एउटा एफएक्स को फ्याक्टर हो भन्ने छ। कन्डिसन कुन बेला भन्दाखेरि if FA equal to 0। अब यस्तो खालको स्टेटमेन्ट छ। यो स्टेटमेन्ट चाहिँ तपाईले एकदमै कण्ठै गर्नुपर्ने हुन्छ, नत्र अलिकति सम्झिनलाई त त्यो कण्ठ नगरिकन त हुँदै हुँदैन। तर हामीले योसँग रिलेटेड क्वेसनहरू गर्दै गइसकेपछि, प्रुफ गर्दै गइसकेपछि चाहिँ योसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँले बुझ्दै जानुहुनेछ। र यो कहिलेकाहीँ भनेको फ्याक्टर थ्योरम को स्टेटमेन्ट के हो अनि त्यसै गरी प्रुफ गर्नुहोस् भनेर पनि सोध्न सक्ने भएको हुनाले अब यो फ्याक्टर थ्योरम कसरी प्रुफ गर्ने त भन्दाखेरि म तपाईँलाई देखाउँछु। अब जस्तो if we divide fx, यदि हामीले एफएक्सले डिभाइड गर्यो भने जस्तो कुनले भन्दाखेरि एक्स माइनस ए, जस्तो योभन्दा अगाडिको स्टेप नै म र त्यहीबाट सुरु गर्छु। जस्तो हामीले एफएक्सलाई चाहिँ एक्स माइनस एले डिभाइड गर्यो भने हामीले क्युएक्स एज अ कोसेन्टको रूपमा चाहिँ पाउँछौँ। Then we get qx as quotient and r as remainder. Qx चाहिँ एज अ कोसेन्टको रूपमा पाउँछ भने r भनेको चाहिँ एज अ रिमाइन्डरको रूपमा पाउँछ। यो त हामीलाई थाहा छ। अब यति थाहा पाइसकेपछि अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि fx equal to के हुन्छ भन्दाखेरि x minus a qx, यो भनेको डट अथवा मल्टिप्लाई भनेर सम्झिनुहोस् तपाईँले, प्लस r हुन्छ। अब यति लेखिसकेपछि अब यहाँ भनेको FA equal to 0 भएको हुनाले हामीले अब यो एफएक्सलाई चाहिँ फर्स्ट अफ अल भनेको चाहिँ ए को रूपमा चाहिँ एफए को रूपमा चाहिँ कन्भर्ट गर्नुपर्छ। त्यसको लागि के गर्ने भन्दाखेरि एक्स को ठाउँमा चाहिँ put x equal to a, x को ठाउँमा चाहिँ हामीले ए राख्यो भने एफएक्स को रूपमा चाहिँ कन्भर्ट हुन्छ। अब त्यस पछाडि हामीले गर्ने भनेको चाहिँ एफए इक्वल टु अब एक्स को ठाउँमा ए राखिसकेपछि a minus a q a plus r हुने भयो हाम्रो। अब यसबाट के हुन्छ भन्दाखेरि एफए इक्वल टु are हुने भयो। यो पार्ट त 0 हुने भइहाल्यो, किन भन्दा यो काटिसकेपछि 0 भइहाल्छ। अब यो भनेको एफए इक्वल टु are हुने भयो। अब हामीलाई गिभन कन्डिसन के छ त भन्दाखेरि यहाँ तपाईँलाई देखाउन चाहन्छु। गिभन कन्डिसन भनेको चाहिँ एफए इक्वल टु 0 हुँदाखेरि अब हामीले चाहिँ यो भनेको चाहिँ एक्स माइनस ए भनेको चाहिँ फ्याक्टर अफ एफए भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने भएको हुनाले अब हामी फाइनली के गर्छौँ भन्दाखेरि अब जस्तो when FA equal to 0, question अनुसार यही हो, जब एफए इक्वल टु 0 भयो भने त्यो बेलाको भ्यालु भनेको के हुन्छ भन्दाखेरि आर को भ्यालु भनेको आर इक्वल टु 0 हुने भयो। जस्तो त्यो भनेको एफए को ठाउँमा 0 राख्थ्यो भने के हुन्छ भन्दाखेरि आर इक्वल टु 0 हुन्छ। अब हामीले यो आर को value now putting the value of r in, अब यसलाई हामी पहिलो इक्वेसन भनौँ, इन इक्वेसन 1। अब जस्तो यो r को भ्यालु कति छ भन्दाखेरि 0 छ। अब यो इक्वेसन 1 मा राख्दाखेरि के हुन्छ भन्दाखेरि fx equal to x minus a dot अथवा यो मल्टिप्लाई भनेर सम्झिनुहोस् तपाईँले qx। अब यो भइसकेपछि यसको त अब फ्याक्टर त भइहाल्यो, एफएक्स को फ्याक्टर भएन त यति भइसकेपछि। सो हामीले प्रुभ गर्नुपर्ने भनेको यही हो। र फाइनली हामी के लेख्न सक्छौँ भन्दाखेरि हेन्स लेखेर, हेन्सभन्दा अगाडि चाहिँ हामीले सो लेखेर लेख्न सक्छौँ x minus a is a factor of fx। लास्टमा भनेको hence x minus a is a factor of fx if fa equal to 0। यसरी चाहिँ हामीले यो फ्याक्टर थ्योरमलाई चाहिँ हामीले यसरी प्रुभ गर्छौँ। सो मेनली तपाईँले भुल्न नहुने भनेको चाहिँ यो स्टेटमेन्ट हो अनि यो स्टेटमेन्ट अनुसार चाहिँ यो प्रुभ गर्नुपर्ने हुन्छ। Thank you.